छिमेकी राष्ट्र भारतमा दोस्रो कार्यकालका लागि नरेन्द्र मोदी नेतृत्वको सरकार गठन भएसँगै अब नेपाल भारत सम्बन्ध कस्तो रहला भन्ने विषयमा अहिले आम सर्वसाधारणदेखि राजनीतिक वृत्तमा बहसको विषय बनेको छ। यसै सन्दर्भमा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीसँग प्रतिक्रिया लिनेछौँ।
यो छिमेकी राष्ट्र भारतमा चुनाव सम्पन्न भएसँगै नयाँ सरकार गठन भएको छ र प्रधानमन्त्री मोदी फेरि दोस्रो कार्यकालको लागि फेरि प्रधानमन्त्री नै हुनुभएको छ र नेपाल र भारतको सम्बन्ध थप सुदृढ भएर जाने भनेर जुन शपथ ग्रहणको क्रममा दुई देशबीचको प्रधानमन्त्रीहरू भेट्दाखेरि कुरा पनि आइरहेको छ। यो चाहिँ सम्बन्ध अब कसरी अगाडि बढ्ला?
मलाई लाग्छ सम्बन्ध राम्रो भएर जान्छ। हेर्नुहोस्, अब यो गएको 5 वर्षमा मोदीजीको गएको 5 वर्षको कालमा धेरै उतार चढावहरू भए, तर मलाई लाग्छ त्यसैले हामी दुइटै देश अब यो अनुभवबाट भारत पनि नेपाल पनि त्यो दुइटैले आफूले एकले अर्कालाई अझ राम्रोसित बुझेका छन् जस्तो लाग्छ। त्यसैले अब हाम्रो हुने सम्बन्ध, अब हाम्रो हुने आपसी हितका विषयमा हाम्रा डायलगहरू चाहिँ अझ बुद्धिमत्तापूर्ण र प्रभावकारी हुन्छन् जस्तो मलाई लाग्छ।
कस्तो किसिमका कुराहरू आउनु पर्ला हामी दुई देशको बिचमा चाहिँ सम्बन्ध थप सुदृढ गर्नको लागि?
एउटा त त्यो सुरुमा जुन यो EPG भनेर इमिनेन्ट पर्सन्स ग्रुप भनेर त्यसले तयार गरेको छ, मलाई लाग्छ त्यो रिपोर्टले पनि धेरै बाटो देखाउँछ कि जस्तो लाग्छ। किनभने त्यो रिपोर्ट तयार गर्दाखेरि त्यो रिपोर्ट तयार गर्ने नेपाली पक्षबाट हामीहरूलाई पनि दुई चार ताली उहाँहरूले नेपाली पक्षले हामीसित पनि सल्लाह लिएको थियो र भारतीय पक्ष पनि इमिनेन्ट नै मान्छेहरू छन्। अब एउटा राजनीतिज्ञ प्राज्ञहरू बसेर नेपाल र भारतको त्यो जुन मेहनत गरेर तयार पारिएको छ, त्यसले दुवै देशको हित, दुवै देशको जनताको बिचको मित्रता र दुवै देशको आर्थिक समृद्धिको लागि एक अर्काप्रति सम्मान विश्वास कायम गरेर कसरी जानुपर्छ अहिलेको परिवेशमा भन्ने त्यसले एउटा आउटलाइन गरेको छ जस्तो मलाई लाग्छ। त्यसलाई आधार मानेर जानुपर्छ। अब अर्को कुरा के भने कुनै पनि दुईटा राष्ट्रहरूको बिचको सम्बन्धको बारे कुरा गर्दा मूल कुरो तपाईँको आफ्नो आफ्नो राष्ट्रिय स्वार्थ हो है। ठुलो राष्ट्रको पनि स्वार्थ हुन्छ, सानो राष्ट्रको पनि स्वार्थ हुन्छ। अब त्यो राष्ट्रिय स्वार्थहरूको बिचमा सामञ्जस्य लिएर आएर कहाँ हामी सामञ्जस्यता काम गर्न सक्छौँ त्यो परिभाषित गर्नुपर्छ। त्यो हो तपाईँको सिप भनेको, त्यो हो परराष्ट्र नीतिको कडी भनेको नै मैले त्यही देखेको छु। अब त्यो सन्दर्भमा विचार गर्दाखेरि नेपाल र भारतको बिचमा राष्ट्रिय स्वार्थ भनेका तीन चारवटा कुराहरू छन्। एउटा त हाम्रो राजनीतिक सम्बन्ध हो। राजनीतिक सम्बन्ध भन्दाखेरि हामीले एउटा यसलाई ऐतिहासिक पृष्ठभूमिमा हेर्नुपर्छ। जङ्गबहादुरको पालामा बेलायत एकदम उग्र तरिकाले यो क्षेत्रमा आएको थियो, शक्तिशाली थियो। त्यसैले जङ्गबहादुरको पालामा नेपालले चाहिँ भारतको चाहिँ छत्रछायामै बस्या हो एक किसिमले। उनीहरूको स्वार्थको लागि हामी स्वतन्त्र राष्ट्र चाहिँ भयौँ, तर बेसिकली उनीहरूको स्वार्थकोलाई परिपूर्ति गर्ने राष्ट्रको रूपमा हामी बस्या हो। यद्यपि एक समय यस्तो थियो नेपालले त्यो बेलाको बेलायतीहरूसित लडेको पनि हो, तर लडिसकेपछि आखिरमा आएर हाम्रो त्यो स्थितिमा हामी आयौँ। हाम्रो राजनीतिक सम्बन्ध स्वतन्त्र राष्ट्रहरूको बिचमा हुँदाहुँदै पनि उसको छातामुनि हामी बसेको सम्बन्ध थियो है। अब अहिले चाहिँ त्यो परिस्थिति बदलिएको छ किनभने अहिले चीन पनि एउटा ठुलो शक्ति सम्पन्न राष्ट्रको रूपमा आएको थियो, जबकि त्यो बेलामा उसको अस्तित्वै खतम भएर गइरहेको थियो। त्यसैले एउटा ठुलो शक्ति सम्पन्न राष्ट्र जसले संसारभरि नै प्रभाव पारिरहेको छ, त्यो हाम्रो 1400 किलोमिटर लामो सिमानामा त्यो राष्ट्र छ। त्यसकारण त्यो पहिलेकै जस्तै धारणा लिएर पनि अब हुने अवस्था छैन। मेरो छातामुनितिरै हो भनेर पनि अब हुने अवस्था छैन, किनभने त्यो पृष्ठभूमि नै अब बदलिसक्यो। त्यसकारण यो कुराहरूमा चाहिँ भारत र नेपाल दुइटैले चाहिँ अब समझदारी राखेर यो एउटा राजनीतिक समझदारीमा पुग्नुपर्छ। के भने भारतसितको हाम्रो गहिरो सम्बन्धको मतलब चीनसितको तपाईँको चिसो सम्बन्ध होइन, चीनसितको सम्बन्धको मतलब भारतसितको चिसो सम्बन्ध होइन भन्ने यो एउटा समझदारीमा चाहिँ पुग्नुपर्ने एउटा प्याराडाइम सिफ्ट भन्छ कि एउटा चिन्तनको नै एउटा चाहिँ मोडमा चाहिँ अलिकति परिवर्तन आउनुपर्ने छ। त्यो कुरा हुन नसक्दाखेरि बिचबिचमा हाम्रा विवादहरू आइरहेको कारण पनि त्यही हो। त्यो जुन एउटा वस्तुस्थिति परिवर्तन भएको छ नि, त्यो परिवर्तन भएको परिवर्तित सन्दर्भलाई चाहिँ नस्वीकारेर पुरानै कुरामा हामी बस्दाखेरि चाहिँ दुवै देशलाई फाइदा हुँदैन। त्यसकारण त्यो एउटा त्यो पृष्ठभूमिलाई हामीले याद गरेर हाम्रो राजनीतिक सम्बन्धहरू परिभाषित गर्नुपर्छ एउटा। दोस्रो, हाम्रो आर्थिक सम्बन्धहरू छन्। आर्थिक सम्बन्ध भारतको उन्नति भएर गएको छ र नेपालीहरू भारतको उन्नति भएर जाओस् भन्ने नै चाहन्छन्, किन भारतीय जनताको सम्पन्नताले नेपालीहरूलाई पनि मद्दत गर्छ र हाम्रो मित्र राष्ट्रको हामी सम्पन्न होस् है भन्ने चाहन्छौँ। र भारतीय सम्पन्न साथसित नेपालीहरूको पनि आर्थिक विकासको क्रमलाई जोड्नुपर्छ, किनभने जियोग्राफिकली भौगोलिक किसिमबाट हामी दक्षिण एसियाको एउटा अङ्ग हौँ, होइन? हिमालयको यतापट्टि दक्षिण एसिया, हिमालयको दक्षिणपट्टि त दक्षिण एसिया भनेकै त्यही हो। त्यसकारण भारतको औद्योगिक र आर्थिक विकासको क्रममा नेपाललाई पनि जोड्ने एउटा चिन्तन चाहिँ अब आउनु पर्यो। त्यो आएको छैन अहिलेसम्म। त्यो नआएको पनि हाम्रो पनि कमजोरी होला, तर आएको छैन, किनभने त्यहाँ त्यत्रा उद्योगहरू विस्तार भइरहेका छन्, तिनीहरूका उत्पादनका केही पार्ट पूर्जा केही उत्पादन गर्ने ठाउँ त नेपालमा पनि त हुनु पऱ्यो नि त। त्यो हुन नसक्दा के भयो भने अहिले खालि नेपाल आयात मात्रै गर्ने देश, निर्यात केही पनि गर्न नसक्ने देश भएको छ। यस्तो खालको जुन असन्तुलित सम्बन्ध छ अहिले आर्थिक सम्बन्ध, यो हाम्रो मुख्य एजेन्डा हुनुपर्छ एउटा भारतसितको अबको नयाँ सरकारसितको सम्बन्धमा। र मलाई लाग्छ त्यो भारतीय मित्रहरूले पनि त्यो कुरो बुझेका छन् र हामीले पनि अब कन्क्रिट प्रपोजल्सहरू लिएर हामी जान सक्नुपर्छ। तेस्रो कुरो आर्थिक सम्बन्धकै कुरा गर्दा जलस्रोतको सम्बन्ध छ। तपाईँको 70% गङ्गाको पानी तपाईँको यो हिउँदमा चाहिँ नेपालबाटै बग्छ र गङ्गा बेसिनमा करोडौँ मान्छे चाहिँ त्यसैको आधार त्यही पानीबाट बचेका छन् भने त्यो पानीलाई कसरी राम्रोसित सदुपयोग गर्ने, जसले गर्दाखेरि नेपालमा बाँध बाँधिसकेपछि नेपालमा बाँध बाँधेर फाइदा चाहिँ हुँदाखेरि त्यो फाइदामा भारतले मात्रै नेपालले पनि कसरी सेयर गर्ने, त्यो एउटा फर्मुला चाहिँ अझ आउन बाँकी नै छ अहिले तपाईँको। त्यो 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 कुरा चाहिँ अब त्यसमा चाहिँ गाह्रो मानेर हुँदैन कि जस्तो नेपालमा ठुल्ठुलो बाँध बाँधियो, त्यसबाट लाखौँ हेक्टर चाहिँ अब चाहिँ हाम्रो केही नेपालमा पनि सिँचाइ होला, लाखौँ भारतमा पनि सिँचाइ हुन्छ भने त्यो फाइदालाई हामीले हुन्छ भनेदेखि त्यो लाभ पनि के त्यो कस्ट भन्छ नि, त्यसको लागतलाई पनि अलिकति कसरी सेयर गर्ने होइन, त्यसको बारेमा अब हामीले राम्रोसित छलफल गरेर एउटा समझदारीमा पुग्नुपर्छ, जसले गर्दा यो प्राकृतिक स्रोत यो दुवै देशको जनताको हितको लागि, उन्नतिको लागि हामीले प्रयोग गर्न सकियोस्। र यो यस्तो नहोस् कि ए मलाई चाहिँ बेफाइदा भयो, मलाई चाहिँ फाइदा भएन, अर्कोलाई मात्रै फाइदा भयो, म सानो भएको हुनाले मलाई चाहिँ उपेक्षा गरियो, मेरो जनताको उपेक्षा भयो भन्ने कुरा चाहिँ त्यो अब आउनु हुँदैन। जुन 1950को दशकमा कोशी गण्डकमा जुन किसिमका कुराहरू भए त्यो दोहोरिनु भएन र यहाँ त्यो पानीको उपयोग यहाँ बाँध बाँध्दाखेरि चाहिँ त्यसबाट हुने फाइदामा तपाईँको नेपालको पनि कसरी, नेपालले पनि कसरी त्यसमा चाहिँ सहभागिता जनाउनु पाउनुपर्छ, कसरी पाउने भन्ने कुराहरूमा यसको बारेमा जलस्रोतको बारेमा एउटा ठोस दृष्टिकोण हामीले लिएर जानुपर्छ। अर्को सेक्युरिटी पनि छ। सेक्युरिटी भन्दाखेरि भारतको एउटा ठुलो राष्ट्र, अब तपाईँको एकातिर आतङ्कवाद छ, एकातिर चिनसितको सम्बन्धमा उनीहरूको चाहिँ प्रतिस्पर्धा पनि छ, अब तनाव पनि छ, दुइटै छ नि त तपाईँको। त्यसैले अब टेरोरिजम त एउटा मेजर इस्यु नै भइहाल्यो। त्यसैले नेपालको भूमि कुनै पनि हालतमा चाहिँ भारतको विरुद्ध प्रयोग नहोस् भन्ने कुरामा चाहिँ नेपालले पनि सतर्क हुनुपर्छ। र त्यस्तो बारेमा हामी दुईवटा देशको बिचमा तपाईँको हाम्रो स्वतन्त्र राष्ट्रको परिधिभित्र रहेर, त्यो रेखाङ्कनभित्र रहेर कसरी हामीलाई सहयोग गर्नुपर्छ, एकले अर्कालाई कसरी सहयोग गर्ने भन्ने कुरामा हामीहरूको एउटा समझदारी, गुड अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो त्यो पनि हुनुपर्छ तपाईँको। यो तिनवटा कुराहरू भए, यो तिनवटा कुरा मिलेर गयो भनेदेखि हाम्रो सभ्यता संस्कृति एउटै सभ्यता र संस्कृति हो। यो बेसिकली साउथ एसियन कल्चर भन्नुहोस् न, साउथ एसियन दक्षिण एसियाको चाहिँ सभ्यता, त्यो सभ्यताको एउटा स्रोत केन्द्र हो नेपाल। र त्यसको बारेमा भारतीयहरूलाई पनि एक किसिमले त्यो थाहा छ। हजारौँ पर्यटकहरू यहाँ आउँछन्। अब मुक्तिनाथ भन्नुहोस्, पशुपतिनाथ भन्नुहोस्, जानकी धाम भन्नुहोस्, रामेश्वरम भन्नुहोस्, विश्वनाथ भन्नुहोस्, यी सबै हामीलाई बाँध्ने यी सांस्कृतिक सभ्यताका हाम्रा चाहिँ डोरीहरू हुन्। यी माथिका तिनवटा कुराहरू पनि राम्रो मिल्दै गयो भने अनि यसले पनि हामीलाई चाहिँ बाँधेर लैजानको लागि मद्दत गर्छ। त्यसैले राष्ट्रिय स्वार्थहरूको बिचमा नेपालीहरू चाहिँ राम्रोसित प्रष्ट हुनुपर्छ आफ्नो राष्ट्रिय स्वार्थको बिचमा, र यी कुराहरू भारतीय मित्रहरूलाई भन्नुपर्छ। र मलाई लाग्छ यो 4-5 वर्षको उतार चढावबाट हामी सबैमा त्यो समझदारी आएको पनि छ र नेपालसित राम्रो सम्बन्ध राखेर जानुपर्छ भन्ने चाहिँ भारतीय मित्रहरूको चाहिँ मैले बुझेसम्म उनीहरूको दृष्टिकोण पनि छ। र हामीले हाम्रा कुराहरू राम्रोसित भन्यौँ भनेर भनेदेखि त्यसलाई उनीहरूले चाहिँ अन्यथा लेलान् जस्तो मलाई लाग्दैन। मेरो अनुभवले, म परराष्ट्र मन्त्री भएको बेलामा मेरो अनुभवले। तर के भने त्यहाँ गएर कुरा चाहिँ एउटा गर्ने अनि आफ्नो देशमा आएर चाहिँ फेरि अर्को कुरा गर्ने, नेपालभित्रको राजनीति गरेको जस्तो हिजो एउटा गरेको कुरा गरेको थिएँ, आज अर्को कुरा गरिदिने, किन भनेर भन्दाखेरि राजनीति हो यो भन्ने त्यस्तो खालको मनस्थितिबाट चाहिँ नेपालीहरू चाहिँ नेपालका नीति निर्माताहरूले त्यस्तो खालको मनस्थिति लिनु हुँदैन। एउटा रणनीतिक रूपमा विचार गरेर 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षका सम्मका सम्बन्धका आयामहरूलाई विचार गरेर हामी जानुपर्छ।
जस्तो बेला बेलामा सन्धिका कुराहरू होइन, अनि आएर सीमा विवादका कुराहरू पनि आइरहेको हुन्छ, यसलाई चाहिँ कसरी हल गर्न सकिएला?
सीमा विवाद भने त हेर्नुहोस्, सीमा भनेको चाहिँ लाल पूर्जा हो। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म भन्नेको जुन एउटा छ नि, यो नेपाली 3 करोड नेपालीको लाल पूर्जा होइन। जस्तो तपाईँले लाल पूर्जा पाउनुभयो भनेर भन्दाखेरि एक आना एक दाम पनि तपाईँ छोड्नुहुन्न नि। त्यसैले सीमाको बारेमा देश सतर्क हुनैपर्छ। उनीहरू पनि हुन्छन्, हामी पनि हुन्छन्। र त्यसैले सीमाको बारेमा चाहिँ आफ्नो प्रमाण नक्साले तपाईँको जुन लाल पूर्जा छ त्यसको बारेमा छलफल गरेर त्यसको बारेमा समाधान निकाल्नुपर्छ र निकाल्न सकिन्छ भने तपाईँको त्यो कुनै मिल्दै नमिल्ने कुरो होइन। कति नमिल्ने कुरालाई अलिकति पन्छ्याउन सकिन्छ, कसरी कसरी गर्ने भनेर अध्ययन गर्न सकिन्छ। तर आफ्नो लाल पूर्जाको बारेमा हामी स्पष्ट हुनुपर्छ। आफ्ना सीमा, आफ्ना तपाईँको चाहिँ पिलर्सहरू कहाँ हुन् नापेर राखेर त्यो चाहिँ राज्यको एउटा चाहिँ न्यूनतम, राज्यले न्यूनतम गर्ने एउटा कर्तव्य त्यही हो। त्यो आफ्नो रक्षा त आफूले गर्नुपर्छ। त्यसको बारेमा हामी मलाई जहाँसम्म लाग्छ, मेरै अनुभवबाट पनि के लाग्छ भने त्यो उनीहरूलाई पनि थाहा छ। कतिपय कुरामा विवादित भएको कुरामा चाहिँ छलफल गर्न सकिन्छ। धेरै धेरै ठाउँमा त विवाद छँदा पनि छैन, जहाँ जहाँ अलिकति विवाद छ त्यसको बारेमा छलफल गरेर निराकरण गर्नुपर्छ।
जस्तो नेपालले चाहिँ भारतसँगको सम्बन्धलाई लिएर विशेष गरी होइन कस्तो परराष्ट्र नीति अपनाउनु पर्ला?
मैले भने नि तपाईँले परराष्ट्र नीतिको जुन परराष्ट्र नीति भन्दाखेरि एउटा अमूर्त चिज होइन त्यो, कि त्यसका केही कन्टेन्टहरू हुन्छन् नि। के हो परराष्ट्र नीतिको कन्टेन्ट भन्दाखेरि मैले तपाईँलाई चारवटा कन्टेन्टहरू हो जुन अघि मैले तपाईँलाई भने। एउटा राजनीतिक कन्टेन्ट, आजको राजनीतिक परिवेश, भू राजनीतिक परिवेशमा त्यसलाई मध्यनजर राखेर हामीले आफ्नो सम्बन्धहरू परिभाषित गर्नुपर्छ र त्यसमा एक अर्कासित विश्वासको वातावरण कायम गर्नुपर्छ र त्यसलाई अन्यथा सम्झनु हुँदैन दुइटै देशले। एउटा आर्थिक कुरा हो। आर्थिकमा यो 5-5 वर्षमा चाहिँ सन्धि परिवर्तन गर्ने होइन कि अब 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म भारत नेपालको आर्थिक सम्बन्धको एउटा पार्टनरसिप एग्रिमेन्ट कस्तो हुने होइन, त्यसको बारेमा नेपाल सरकारले राम्रोसित विचार गरेर जानु पर्यो। र किनभने 5 वर्ष तपाईँ गर्नु भने त 5 वर्षपछि फेरि सन्धि बदलियो भने के गर्ने होइन? एउटा उद्योग आउँछ, 5 वर्षपछि तपाईँको सन्धि त बदलिसकेको छ भन्दाखेरि एउटा लङ टर्म भिजनमा राखेर त्यस्तो पार्टनरसिप एग्रिमेन्ट गरेर हामीले जानुपर्छ। त्यसमा प्रगति भएका पनि छन्। जस्तो अहिले बिजुलीकै बारेमा अब अहिले एउटा कन्सेप्ट आएको छ कि भारत, नेपाल, बङ्गलादेश यिनीहरूको एउटा ग्रिड बनाउने, कमन ग्रिड बनाउने। नेपालबाट सरप्लस बिजुली भयो भनेदेखि कुनै प्रशासनिक झमेला नगरिकन ग्रिडबाट चाहिँ भारत पठाउने, अथवा हामीलाई चाहियो भने त्यहाँबाट उनीहरूको इलेक्ट्रिसिटी एक्सचेन्जबाट चाहिँ किनेर हामीले ल्याउनु पर्ने चलेको भाउमा। यो खालको एउटा जुन किसिमको कोअपरेसनको यसलाई अगाडि बढाउनुपर्छ हामीले, यस्ता चिजलाई अगाडि बढाउनुपर्छ। यत्रा मोटरसाइकलहरू, यत्रा मोटरहरू चाहिँ तपाईँको भारतबाट आइरहेका छन्, त्यसका पाटपूर्जाहरू केही यहाँ किन नबनाउने, यहाँ बनाएर तपाईँको बिहार, बङ्गालमा चाहिँ एक्सपोर्ट पनि त गर्न सकिन्छ नि। यही कुरो 1996मा म परराष्ट्र मन्त्री भएको बेलामा यही कुरो हामीले यो ट्रेड ट्रिटीमा राखेका थियौँ। त्यो बेला भारतीय कम्पनीहरू पनि नेपालमा थुप्रै आएका थिए, डाबर भयो, युनिलिभर भयो, आएर यहाँ उत्पादन गरेर त्यो माल त भारत गयो नि त। ती कामहरू हाम्रो यही हो। मैले कम्प्रिहेन्सिभ पार्टनरसिप एग्रिमेन्ट भनेको यो साउथ एसियाभित्रको पनि यो सप्लाई चेनभित्रमा चाहिँ हामी पर्नु पऱ्यो। खालि एउटा म्यान पावर चाहिँ मध्यपूर्वमा पठाउने, तिनीहरूले पठाएको मालबाट, तिनीहरूले पठाएको पैसाबाट चाहिँ अनि खालि माल सामान किन्ने, माल सामान आयात गर्ने र त्यो खाएर बस्ने, त्यो त कहिले पनि देशमाथि जान सक्दैन। यो मोडलै चेन्ज गर्नुपर्छ। यो मोडल चेन्ज गर्ने दृष्टिकोणबाट भारतसितको आर्थिक सम्बन्धलाई अब हामीले परिभाषित गरेर लैजानुपर्छ।